साथीहरू, हाम्रो चाहिँ आलु खन्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ हिजो खनेको, यो चाहिँ हाम्रो मूल घरको भएको हो, खासै फलेन। अनि यहाँ चाहिँ जनता बहिनीको र साइली नानाको खन्दै हुनुहुन्छ। साइली नानाले चाहिँ के भन्दै हुनुहुन्छ भने फलेन भन्दै हो बुबुले, ऊ विदेशतिर सुनोस्, फलेन भन्दै हो भनेर भन्नुहुँदैछ। यसपालि चाहिँ आलु फलेन रहेछ। कतिको किरा कमिला लाग्यो?
फलेन किरा त फले फले किन फलेन?
किरा त छैन, तर आलु चाहिँ फलेन।
है, के पुगेन, तर पानी पनि त लगाइएन नि त उनीहरूलाई।
अनि यत्रो उयो भन्दा चाहिँ के खोज्यो आलु होइन?
हाम्रो
ए तर कस्तो कञ्चन खालको यो उयो होइन, ला उयो होइन, यो लाल गुलाब होइन नाना, अर्को खालको हो यो।
यो उयो लाल गुलाब। यो होइन, के हो त? जनताको त मिक्स छ हौ, लाल गुलाब।
उयो हौ बहिनी, लाल गुलाब बाहेक अर्को के पो थियो? मकर कानपुरे हो कि के हो? हौ कानपुरे हो क्या नाना यो?
उसको दुई दुईटा मेरो कानपुरे हो।
यो मिठो हुन्छ कानपुरे, अर्कै हुन्छ लाल गुलाबको अनुहार अर्कै हुन्छ।
यो कानपुरे हो हाम्रो।
यो कानपुरे,
यहाँ चाहिँ कानपुरे र उयो छ क्या मिक्स।
यो लाल गुलाब होला यो। अनि यिनीहरू कानपुरे हो क्या, यिनीहरू खाल। आमामामा जिसनलाई त थाम्नै गाह्रो छ त हौ। यिनीहरू चाहिँ कानपुरे, यिनीहरू लाल गुलाब होला क्या यिनीहरू।
ए जिसनले कति मजा छ माटोमा चढी
यसपालि चाहिँ आलु फलेन छ है।
आलुलाई स्याहार पनि हुनु पर्यो नि त।
हो त, दाना पानी नखुवाई के हुन्छ र होइन? खन त कान्छी एक बोट बराबर कति उम्रेछ?
धेरै त छैन कि
अलिक राम्रो यो बोट खन, यो गतिलो छ हेर्दाखेरि बोट।
अनि बोट हराएको खनेर यस्तो यस्तो फले भइगयो नि, धेरै नफलोस् होइन।
एक बोट बराबर तिनवटा चारवटा रहेछ, तर कञ्चन रहेछ हौ, किरा नलागेको नि।
यो सानो सानो खनेर चाहिँ ल।
ला
के आमालाई दिएको छ हो? आमा खुसीले त्यसो भए त
यति आलु दिएको भरे बेलुका निन्द्रा लाग्दैन। निनीले पनि हँसायो, साह्रै हँसायो।
आलुको फेभरेट तरकारी मन पर्दैन आमालाई।
अब निनीहरूको आलु कहिले खानु? निनीहरूको आलु कहिले खन्नु? डल्ला आलु कहिले खन्नु?
उहिले खनिसकेर खाइसकेको अनि त्यति त हो त नि, फलेन त।
ओइ खलिसकेको? ए ल, यहाँ चाहिँ आलु दिने कार्यक्रम भइरहेछ।
ए हेर्नु कस्तो दामी। भयो भयो
ल आमाले त हतार बोरा पो बाँध्नु खोज्छ नि त हौ। ल
दिँदा त
ए सरम नमान्नु न। डबल डबल कसले दिन्छ? एक कान्छी थापा, कान्छी कान्छी छोरी फुर्ती फुर्ती, कान्छी छोरी फुर्ती,
दिएको बेला नथापेर बुढा अहिले उसको मात्रै भन्नु बेर लाग्दैन लाग्दैन।
कान्छी छोरी फुर्ती। जान्दा बहिनी झगडा पर्छ नदिनु न, लापा पर्छ नदिनु न।
हाम्रो पनि हो क्या, तिम्रो मात्रै होइन।
लापा पर्यो है, लापा पर्यो।
कति भयो होला अब त पुगेर नदिनु तपाईँ।
सक्यो तेल त कहाँ छ अहिले?
अब महिना दिन सुत्दैन नि हेर, अनिदो हुन्छ रातभरि अब आलु पोल्दा पोल्दा।
उसको आलु भन्न फेरि दिँदैन। सबैको आलु है यो घरको सबै।
अहिले दिँदैन नभने नि भरे जे पाए एक बोरा पोको पार ल्याउँछ नि पो निनी त के के लिएर आउँछन् को छ। बड्डे खानु बोलायो भने एक बोरै चामल ल्याउनुहुन्छ, अनि यति आलु दिएर सरम नपार है निनीलाई। ल के अरे के अरे
त्यताबाट त नङदेखि यताबाट झन्
के अरे बहिनी?
यस्तो थियो क्या, अलिअलि यस्तो थियो होइन।
मासु मात्रै आलु।
म त यहाँ एउटा खने, अरे एउटा मात्रै रहेछ भनेर यसो टिपेँ, यहाँ पो रहेछ आफ्नै।
निनी निनी यसो खङ्ख।
म भालको जान्छु पानी।
ला निन हेर न नाति फेरि जिसने कति फुर्ती छ भने।
माथि आलु चाहिँ के हुँदैछ त नानीहरूले एकछिन आगो झोस।
तनुवाको मान्छे
ए नुहाएको र ननुहाएको एउटै हो नि जिन्दगीमा आउनु त।
तिमी नखान कान्छी, तिमी सफा भएको। ल
एकछिन हो नुहाएको।
घाँटी बनाउनु त मोजर बोकै।
नुहाएको मान्छेलाई झन् कालो देखिँदैछ होला।
त्यहाँदेखि उता साइली नानाको कति निक्ल्यो?
चप्पल खोज्दैछ।
यति नै नाना, कति केजी बिउ उयो?
10 केजी।
ऊ हेर्नु, त्यहाँ हेर्नु हाम्रो जिसनलाई चप्पल आमालाई पछाउनुलाई क्या रुँदै त भेट्यो, अब स्पिड हान्छ।
ए हामी त यति छ, हाम्रो फलेन झन्। अँ परिवारै ठुलो छ। यी आमौ यसपालि दुई पल्लाको 10 केजीको। तर बहिनी अरू बेला जस्तो कहाँ फल्यो त? आलुको त कति पो फल्छ त।
मेहनत पनि त नि, त्यो मल पनि उसमा अनि उ यहाँ रोप्दा त
अनि पहिला त के के लाग्यो? पोटास लाग्यो, कमिलाको दबाई लाग्यो, के के लाग्यो लाग्यो।
नि यत्रो बोराको त मेरो कम त
अनि होइन, एकचोटि योपालि यो पोटासहरू नलाई रोपौँ न भन्ने कुरा भयो क्या।
अर्ग्यानिक हो नि त यो चाहिँ फेरि।
अँ, अर्ग्यानिक एकदम। यता फेरि किन्नुपर्छ नि
अनि अहिले सिजनमा पो
है। ल, आलु खन्ने कार्यक्रम भइरहेछ यता।
त्यो त गएछ त फेरि।
लङ्के दाजुले पनि सघाउँदै हुनुहुन्छ।
अनि
कम त आपतले कुदेको होइन।
ओइ मामु अरे, ओइ मामु भन्छ।
मुमालाई ल ल ल ल मामु म गएको भनेको के भन्नु?
के भन्दैछ त नि?
ओइ
लै सुनाउनु चाहिँ सुनाउँछ तर कहाँ।
ठुलो मान्छे चाहिँ ओइ ओइ भन्छ हौ, तर म
ओइ मामु
आलु भुजुरी भन्दै थियो अघि नै,
ओइ ओइ भन्छ।
है, यसको आलु भुजेर कति राम्रो हुन्छ यो नयाँ आलुको।
बनाइदिनु ल भन्दै थियो। लङ्के दाजुको छ अरे हौ आलु भक्कारीभरि छ अरे, पर्दैन उसलाई दिनु।
हो दाजु, पानी राम्रो छ नि त हौ तलतिर त नि।
दाजुहरूकोतिर त फल्छ।
गर्मी मलाई के साथ लागेको आज?
गर्मी नै छ नि।
फल्छ पनि, देपा देमाले स्याहार पनि पुऱ्याउँछ।
देपा देमा त अहिले त होइन होला, ऊ लङ्के दाजु माइलीहरू होला नि दाजु।
लङ्के दाजुको चुप्नु न ल, लङ्के दाजुको खुट्टा जस्तै भएको छ हाम्रो आलु।
आलु भन्दा खतरा फुटेको रहेछ त दाजु तपाईँको त।
अस्ति दुखेर भन्दै थियो।
दाजु त्यहाँदेखि खोर्सानी लगाऊँ।
केप्काउँदै खानु।
अब त अलिक निको भइसक्यो।
ओइ कान्छी, दाजुको खुट्टामा नि खोर्सानी हाल्नुपर्छ।
बस ल है।
अस्ति त दुख्यो भन्दै थियो।
अस्ति त डेन्जर थियो।
त्यहाँ पिरा ल्याइदिएन दाजुलाई। एक गाँसदेखि म खाँदैन, एक गाँसदेखि खाइँदैन होला हौ।
यतै गुन्द्रिया बस्नु नि पर्दैन अरे। हो त साथी।
एक काँसदेखि आलु खाँदैन ला।
अनि अघि लगाएनौ?
ला हिजो हिजो लगाएको थिएँ, आज बिर्सेँ।
यो त लगाउँदैन त अजिना खाँदैन।
अजिना लगाएको मिठो हुन्छ क्या।
हिजो त मैले लगाएको थिएँ है अजिना।
हो।
मिठो हुन्छ।
गाईको खाँदा है आलु।
लसुन छ त। ल्याप्पै मलाई त्यो झोलामा झोलामा जनताको त कोठामा हेर्न नङ कति काटिने बेलामा बढ्यो।
कान्छी अझ पनि कुचु कुचु गरौँ न यहाँ। सबैले बाइक सिकेर लाइसेन्स निकाल्न आँट्यो।
काजु पनि लाइसेन्स छैन नि।
छैन न बहिनी, यत्रो घाममा के को दुःख काजी दाजुलाई।
गाईको खान्छ है
यहीँ किचनमा त गाई।
अँ यहीँ किचो।
न के भन्नु।